दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालसँग संवाद गर्छौँ। केही विषम परिस्थितिमा हामी चाहिँ यो संवाद गर्दैछौँ र नेपालीको ठुला पर्वहरू पनि सुरुवात भएका छन्। दसैँ सुरुवात भइसक्यो, अब यसपछि नेपाल संवत आउँदैछ, तिहार आउँदैछ, छठ पर्व आउँदैछ। यो विषम परिस्थितिमा पनि यी पर्वले आम जनतालाई यो विषम परिस्थितिबाट माथि उठाओस्, हामी शुभकामना दिन चाहन्छौँ सबैलाई। र यो कठिन अवस्थामा सरकारले सरकारको प्रतिभूति गराओस् उद्धारको कार्यमा, जसले आफ्ना आफन्त गुमाएका छन् उहाँलाई यो पीडाको चाहिँ अवस्थामा चाहिँ सरकारले न्याय दिन सकोस्, हामी सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। र आजको संवाद केन्द्रित रहनेछ विशेष गरी यो विपदको बेलामा चाहिँ काङ्ग्रेसमा बढी जिम्मेवारी देखियो। कार्यवाहक पनि काङ्ग्रेसबाटै थिए प्रधानमन्त्रीको रूपमा र गृहमन्त्री पनि काङ्ग्रेसबाटै थिए। तर यति कमजोर किन भयो त? दुई दिन पानी पर्दाखेरि देशका कैयौँ ठाउँमा ठुलो क्षति भयो, त्यो एउटा पाटो। तर काठमाडौँको उपत्यकाभित्रै, अरू ठाउँको कुरै छोडौँ, काठमाडौँको उपत्यकाभित्रै पूर्व तयारीको भन्ने कुरामा चाहिँ काङ्ग्रेस प्रष्ट हुन सकेन र काङ्ग्रेसकै नेताहरूले आलोचना गर्न थालेका छन् किन हामी चुक्यौँ भनेर, किन पूर्व तयारी बन्न सकेन? यतिसम्म कि चाहिँ नि नागरिकलाई बचाउनलाई पनि सरकारले सकेन। चणिकलाल तामाङले चाहिँ नि दुईजना नागरिकलाई नक्खुबारीमा बचायो, यो बाटोमा के प्रश्न गरेछौँ। तर चणिकलाललाई यो सरकारले अहिलेसम्म सम्मान पनि गर्न सकेको छैन। ती बहादुर नेपालीलाई अहिलेसम्म सम्मान गर्न सकेन। किन सम्मान गरेन? न काङ्ग्रेसले गर्यो, न एमाले गर्यो, कसैले पनि सम्मान गरेको छैन। तर गृहमन्त्री बोल्नुहुन्छ भिजिबिलिटी कम थियो, तर यो विषयमा पनि प्रश्न उठ्यो, भिजिबिलिटी कहाँनिर तथ्याङ्क थियो त, कहाँनिर के हो त तथ्याङ्क, भिजिबिलिटी कति कम थियो भन्ने कुरा यसको जवाब पनि गृहमन्त्री दिन सकेन। यदि चणिकलालले हाम नफालेका भए ती दुई नागरिक बस्थे त, तर किन सम्मान भएन? अब त्यसरी दसैँ तिहारको यो मुखमा चाहिँ महँगी बढेको छ तीव्र रूपमा, नागरिकहरू गुनासो छ, किन नियन्त्रण हुन सकेन? अनि प्रत्येक वर्ष हामीले भाडाको कुरा गर्छौँ, भाडा किन नियन्त्रण हुँदैन? कानुन के छ त्यो अर्को पाटो होला, तर आम नागरिकहरू किन प्रताडित हुन्छन्? अनि यो संस्कृति परम्परा राज्यको होइन, यदि राज्यको हो भने किन सहुलियत हुँदैन जनतालाई यो पर्व मनाउँदाखेरि, किन सहज हुँदैन, किन लुट मचिन्छ? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो विषम परिस्थिति भए पनि केही कठिन अवस्थामा हामी तपाईँसँग संवाद गर्दैछौँ। अन्य समयभन्दा यो केही जटिल अवस्था छ। यो अवस्था भए पनि यो सँगै नेपालीहरूको महान पर्वहरू पनि सुरुवात भएका छन्। तपाईँलाई दसैँको, तिहारको, नेपाल सम्बन्धको, छठ पर्वको शुभकामना दिन चाहन्छु।
हस्, तपाईँको प्रथमतः तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ पर्वहरूको हार्दिक शुभकामना टक्र्याउन चाहन्छु।
अब आजको संवादमा कहाँबाट सुरुवात गर्छु भने चणिकलाल तामाङ घन्टौँसम्म चाहिँ नि दुईजना परिवारका सदस्य छतको माथि उभिरहे, सबैले थाहा पाए उनको अवस्था। 2-3 घन्टापछि मात्रै सरकार त्यहाँ उपस्थित भयो। त्यो काठमाडौँभित्र उपत्यकाभित्रकै चाहिँ घटना हो, फेरि नखुकमा त्यति ढिला भयो। त्यसपछि भिजिबिलिटी भनेर चाहिँ नि सरकारले त्यसमा चाहिँ आफ्नो बयान दिएको छ।
हजुर,
जब ती मान्छे बगे त्यसपछि चणिकलालले चाहिँ उनीहरूलाई बचायो। सरकारले राज्यले अहिले मृतकलाई 2 लाख घोषणा पनि गरेको छ विपत्ता भएका परिवारलाई। तर चणिकलाललाई अहिलेसम्म यो राज्यले चिनेन, किन चिनेन? प्रश्न यहाँबाट सुरुवात गरौँ।
जो एकजना बहादुर नेपालीले बग्दै गरेको अर्को नेपालीको ज्यान बचाए, यसप्रति उहाँलाई सलाम छ। र आम जनताले, हरेक मिडियाले उहाँको जुन कामप्रति सराहनीय र बहादुरिता प्रकट गरेको छ। सरकारले उनलाई सम्मान गर्ने कुरा आफ्नो ठाउँमा होला, तर स्वयं चाणिकलाल के भन्दै हुनुहुन्छ भने मलाई सम्मान होइन, उहाँले भनेको कुरा यो खगेनजी, मलाई सम्मान होइन, ती बगेका मान्छेलाई, घर डुबेका मान्छेलाई, अस्तव्यस्त भएका मान्छेहरूलाई राहत देऊ सरकार, मलाई सम्मान होइन उनलाई देल भनिरहेछन्। जो उनको यो उदारता, उनको महानताप्रति जति प्रशंसा गरे पनि अपुगेको छ। तर जसरी विषम परिस्थिति निर्माण भयो, यो त प्राकृतिक विपत्ति, महाविपत्ति आयो, यसप्रति हो प्रधानमन्त्रीले नै भन्नुभयो हामीले यति ठुलो विपत्तिको अनुमान गरेका थिएनौँ, त्यो भन्नुभयो उहाँको पाटोबाट। तर जसरी सरकारी पक्षबाट यो विपदका बारेमा, यो आउने सम्भावित विपत्तिका बारेमा मौसम के अरे पूर्वानुमानले त समयमै भनेको थियो, तर यो तहको थियो थिएन त्यो फरक कुरा भयो, त्यो प्राविधिक पाटो भयो। तर सरकार कहीँ कतै चुकेको देखियो। हामी जसरी तयारी गर्नुपर्ने थियो, एउटा के अरे मोबाइलमा टेलिभिजनमा सूचना प्रकाशित गरेर मात्रै पुग्नेवाला थिएन। सम्भावित हुने खतराका बारेमा अपनाउनु पर्ने पूर्व तयारीका कुरामा सरकार कहीँ कतै चुकेकै हो। यसमा के अरे सरकारी तवरबाट ध्यान नपुगेकै हो। म तपाईँको टेलिभिजन मार्फत यो स्वीकार गर्दछु।
फेरि म चणिकलालकै बारेमा थोरै एउटा प्रश्न गरेँ, एउटा प्रश्न फेरि गरिहाल्छु। राज्यले गोताखोर भनेर चाहिँ कैयौँ खर्च गर्छ, टिम पनि खडा गर्छ, महिनासम्म चाहिँ नि उहाँहरूलाई चाहिँ नि प्रशिक्षण पनि गराउँछ, तर स्वयं हेलिकप्टर पनि त्यहाँ पुगेको छ देखिन्छ र गृहमन्त्रीकै चाहिँ निर्णयमा चाहिँ स्वयं उहाँकै आदेशमा चाहिँ त्यहाँ पुगेको देखिन्छ। न त्यहाँ तपाईँहरूका गोताखोर आवश्यक भए, न उहाँहरू चाहिँ काम गर्न सक्नु, न चाहिँ कसैले गर्न सके। बिना केही लागेको एउटा नागरिक मान्छे बचाउनुपर्छ भने चाहिँ हाम फाल्नुभयो। म फेरि जोड्दैछु, कसैले उहाँलाई अहिलेसम्म चिनेको छैन। भलै उहाँले तपाईँले अघि जोडिहाल्नुभयो, उहाँले भन्नुभयो मलाई सहयोग चाहिएको छैन, तर त्यस्ता बहादुर मान्छेहरू त समाजमा चाहिन्छन् होला नि त। उहाँहरूको हौसला प्रोत्साहनको लागि राज्यले पहिला भेट्नुपर्ने कोही मान्छे थियो भने उहाँ हो, चणिकलाल हो। कसैले भेट्यो? प्रधानमन्त्रीले भेटे? अहिलेसम्म कसैले भेट्नु भएको छ उहाँले? काङ्ग्रेसले भेट्यो? कहिले भेट्यो?
खगेनजी, उहाँलाई भेट्ने सम्मान गर्ने काम त मलाई लाग्छ भइरहेछ, बुझ्नुभयो नि। तर कुरा के हो भने नेपाल प्रहरी सशस्त्र आर्मीले उद्धारका काम नगरेको पनि होइन है। फेरि एकछिन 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 एकछिन, यो काम नगरेको पनि होइन।
मैले यो आरोप लागेकै होइन भन्न खोजेँ।
ट्युबहरू प्रयोग गरिरहेको छ, गोताखोरहरू प्रयोग गरिरहेको छ, अरू धेरै ठाउँबाट यसरी रेस्क्यु गर्ने काम भएको छ। जहाँ जुन दृश्य देखियो त्यो हृदय विदारक हो। अब के हो, कस्तो संयोग पर्यो त्यो त हामीले अनुमान गर्न सक्दैनौँ। तर सँगै बसेका अरू पनि बच्न सफल भए, समयमै त्यहाँबाट निस्के, उहाँहरू मात्रै कसरी छतमा पुग्नुभयो त्यो पनि दुःखद पक्ष हो। राजधानीमै, मैले अघि नै भने नि, राजधानीमै एउटा हेर्दा हेर्दै सर्वसाधारण बगेको, डुबेको, पीडित भएको देख्नु पर्यो, त्यो दुःखद पक्ष हो। त्यसमा सरकारको ध्यान पुगेन, सरकार जति चनाखो हुनुपर्थ्यो भएन। तर फेरि केही पनि गरेन सरकारले, सरकारी संयन्त्रले केही गरेन भन्यो भने पनि सरकारी संयन्त्रमाथि अन्याय हुन्छ। किनभने सशस्त्र प्रहरीका जवानहरू चाहिँ बगेका छन्, आफू बगेर पनि उद्धार गरेका छन्, आफू बगेर पनि जनता बचाएका छन्, आफू बगेर पनि नेपाली सेनाका जवानहरू आफू बगेर पनि जनताको सम्पत्ति क्षति हुनबाट बचाएका छन्। त्यो कुरालाई पनि सम्मान गर्दै आगामी दिनमा यस्ता दुःखद अवस्थाहरूलाई कसरी रेस्क्यु गर्ने भनेर सरकार र सरकारी संयन्त्र एकदमै पूर्व तयारीका साथ, भोलि विपत्ति त अहिले बाढी आयो, 72मा भूकम्प आयो, यस्ता विपत्तिहरू त नयाँ रूप नयाँ आकृतिमा आइ नै राख्छन्। त्यसका लागि राज्य संयन्त्र विशेष तयार हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले जोडिहाल्नुभयो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, उहाँप्रति हाम्रो उच्च सम्मान छ। कहिलेकाहीँ चाहिँ नि कटाक्ष पनि गरिन्छ नेपाली सेनामाथि, सङ्ख्या घटाउनु पर्यो, त्यसको आवश्यकता अहिले देखियो हेर्दाखेरि। जहाँ चाहिँ नेपाली सेना आफ्नो परिवार सबै कुरा छोडेर चाहिँ नि राहतको काममा खटी, कुनै परवाह नगरेर, उहाँप्रति उच्च सम्मान छ। तपाईँले जोडिहाल्नुभयो राज्यले केही गरेन भन्ने पनि प्रश्न तपाईँहरूले गर्नु मिल्दैन कि भन्ने तपाईँले चाहिँ प्रश्न गर्दाखेरि गुरु बरालको म आज यहाँनिर सम्मान गर्थेँ, किनकि एक हप्तादेखि हामी चाहिँ निरन्तर रूपमा चाहिँ नि समाचारमा भन्दै थियौँ कि अन्य समयभन्दा खतराको घन्टी छ है, अहिले विकराल हुनसक्छ है, बाढी आउन सक्छ भनेर चाहिँ हरेक सञ्चार माध्यमबाट बसिरहेको समाचार थियो। अनि तपाईँहरू चाहिँ प्रभावित क्षेत्र कुन हुनसक्छ, कहाँनिर बढी प्रभाव हुनसक्छ, ती मान्छेलाई सारौँ, तपाईँहरूले सारिदिएको भए, व्यवस्थापन गरिदिएको भए, तिनीहरूको बासको व्यवस्था गरिदिएको भए आज हामी तपाईँसँग चाहिँ राम्रो प्रशंसा गर्ने, तपाईँको संवादलाई यति हामी चाहिँ उचाइ गर्थ्यौँ, वाह यो हो सरकार भनेको। तपाईँहरूको त काहीँ पनि काम थिएन, जब मान्छे भए जब घर भए तपाईँहरू दौड्नु भयो कि यो पूर्व तयारी हो त भन्नु खोजेँ कि
सरकार होइन खगेनजी, सरकारी तौरबाट ती खालका कमी कमजोरी भए मैले भन्न खोजेँ कि पूर्वानुमान सूचना बजाउने, एसएमएस पठाएर मात्रै पुग्दैन।
सूचना पनि थिएन तपाईँहरूको, काहीँ माइकिङ थियो, काहीँ सुन्नु भएको छ तपाईँले नागरिक घर घरमा गएर यो यस्तो अवस्था छ है भनेर?
सुन्नुहोस् न, माइकिङ होइन, जस्तै सुन्नुहोस् न, जति हुनुपर्ने थियो पर्याप्त भएन के। एक दोस्रो कुरा के देखियो भने हामीसँग त्यो खालको पूर्वाधार देखिएन। हामीसँग एक्ज्याक्टली यो ठाउँमा चाहिँ के अरे डिजास्टर हुनसक्छ है, यो ठाउँमा बढी प्रभावित हुनसक्छ भन्ने अनुमान पनि देखिएन।
जहाँ भइसक्यो त्यसपछि दौडेर चाहिँ रेस्क्यु गर्न सकेन, त्यहाँ चाहिँ गभर्मेन्ट चुकेको।
त्यसो भए खारेज गरिदिनु त। अब सबै निकायहरू, विभिन्न निकायहरू छन्, विपदसँग जोडेका निकायहरू छन्, विज्ञहरू छन्, टिमहरू छन्, यिनीहरूको काम के त भन्नु खोजेको कि पैसा खुवाउने मात्रै काम यिनीहरूले?
होइन होइन, यस्तो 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 सुन्नुहोस् न, सुन्नुहोस् न, खारेज गर्ने मात्रै समाधान होइन नि खगेनजी, यसलाई व्यवस्थित गर्ने, चुस्त दुरुस्त बनाउने, अरू इम्पावर गर्ने हो नि त।
त्यसो भए राज्यको किन खर्च गर्नु भन्नु खोजेको कि काम छैन त?
योबाट हामीले एउटा लेसन पनि सिक्नुपर्छ। यो दुःखद घटना हो।
जब कुनै संस्थाको कारणले गर्दा लाखौँ मान्छे विस्थापित हुन्छन्, मर्छन् भने अनि ती संस्थालाई जोगाइराख्नुपर्ने आवश्यक छ त भन्नु खोजेको कि कारवाही गर्नु परेन?
अब होइन होइन, यस्तो यस्तो तपाईँले खारेजी भन्नुभयो, त्यो चाहिँ खारेजी भन्ने
एउटा तयारी पनि देखिन हेर्दाखेरि भन्नु खोजेको एउटा चाहिँ जाबो चाहिँ तपाईँहरूले चाहिँ माइकिङ पनि गर्न सकेन भने
सुन्नुहोस् न, माइकिङ यस्तो थियो। अब सुन्नुहोस् न, माइकिङ गर्ने, सूचना पठाउने त्यो सरकारी संयन्त्रका कुरा हुन्। तर जब घटना घट्यो नि, तपाईँले जब घटना घट्यो नि, त्यहाँ मात्रै नखुमा मात्रै होइन नि, यति यति ठुलो विषम परिस्थिति भयो, जस्तै के अरे खुर्कोटमा पुलै बगायो होइन, भनेको प्रधानमन्त्रीजीले नै भन्नुभयो अनुमान गरे भन्दा ठुलो विपत्ति आयो होइन। तर राज्य के हुनुपर्थ्यो भने जत्रो विपत्ति आए पनि त्यसका लागि पूर्व तयारी हुनुपर्थ्यो। एक त फेरि यो विपत्तिको बेला हो। खगेनजी, म तपाईँलाई नोटिस गराउँ, यस्ता विपत्तिका बेलामा नेपालमा मात्रै होइन, अस्ति भर्खर अहिले भर्खरै पनि अमेरिकामा धेरै मान्छेहरूको ठुलो जनधनको के एउटा हुरी आएर ठुलो जनधनको क्षति भएको समाचार आइरहेछ। यो विपत्ति हो। विपत्तिमा जति जुन खालको तयारी गरिन्छ त्यसले पुग्दो रहन्छ।
तपाईँलाई प्रश्न पार्नु, तपाईँले अमेरिकाकै आँधीको कुरा गर्नुभयो जसको स्पिड भनेको 200 किलोमिटर प्रति घन्टा बढी थियो, त्यो भनेको सामान्य घटना होइन।
सुन्नुहोस् न, होइन होइन,
तर हाम्रो जति क्षति भएको छ नि हेर्नु त प्रश्न हो, हामी चिनमै चाहिँ जापानमा चाहिँ कैयौँ चाहिँ सुनामीहरू आउँछन्, पहिले त्यो उनीहरूले चाहिँ त्यसको पूर्व सन्ध्यामा चाहिँ बस्तीहरू सारिसकेको हुन्छ, मान्छे सारिसकेको हुन्छ, क्षति हुन त पहिला नै।
सुन्नुहोस् न,
तर हाम्रो चाहिँ 2 दिन पानी पर्दाखेरि यत्रो क्षति हुन त्यो सामान्य घटना होइन नि भन्नु खोजे।
होइन हो, त्यही त हो। हाम्रो साधन स्रोत, हाम्रो ल्यागत, हाम्रो चाहिँ नलेज, त्यसप्रतिको ज्ञान, त्यसप्रतिको तयारीमा कमजोरी देखियो नि त। मैले स्वीकार गरेँ नि तपाईँसँग। अब जस्तै अहिले भूकम्पको कुरा भयो नि, अहिले भूकम्पपछि के बन्न थाले? व्यवस्थित घरहरू बन्न थाले, त्यो मापदण्ड पुरा गरेका बन्न थाले। अझै फेरि ठुल्ठुला घरहरू बन्ने क्रम त जारी छ, तर त्योभन्दा जनतामा केही सचेतना, सरकारमा सचेतना बढ्यो। यो घटना यो खालको मैले सरकारी संयन्त्रले फेरि रिपिट गरेँ, यो खालको विपत्ति आउला भन्ने सरकारले अनुमान गर्न सकेन क्या, त्यहाँ चाहिँ चुकेको हो के। नखुमा यति ठुलो धनजनको क्षति हुन्छ। अब त्यो अर्को चाहिँ के अरे पुलको कुरा त हामीले सरकारले तत्काल केही विकल्प अपनाउन सक्ने थिएन, तर तटीय क्षेत्रमा बसेका जनताहरूलाई त हटाउन सकिन्थ्यो नि त बेलामा,
यो त प्रधानमन्त्रीको जस्तो जवाब भइहाल्यो नि भन्नु। प्रधानमन्त्रीले के भन्नु भने पानी परिहाल्छ, बाढी आउँछ, बाढी आएपछि चाहिँ क्षति भइहाल्छ। अनि पूर्व तयारी भने यो यही हो त भन्नु खोजेँ कि तपाईँलाई एउटा कुरा पूर्वमा चाहिँ हिमताल फुट्यो, तपाईँलाई प्रश्न पारौँ, हिमताल फुट्दाखेरि पनि हामीले यही संवाद गऱ्यौँ, हामीले कल्पना गरे भन्दा चाहिँ ठुलो घटना घटे।
होइन? उहाँले कुन
तर वर्षौँदेखि विज्ञहरूले के भन्दैछन् भने जलवायु परिवर्तन हुँदैछ, त्यसको आधार के चाहिँ के नेपाल जस्ता देशहरूलाई पर्छ, त्यो आम नागरिकले नसोचे जस्तो पर्छ। अझ उहाँले के प्रश्न पार्नु भएको छ भने नदी किनारमा भएका घरहरूलाई बढी क्षति हुन्छ, हिमतालहरू फुट्ने सम्भावना छ, अत्याधिक वर्षा हुने सम्भावना छ, यो सबै जलवायुको परिवर्तन हो, तपाईँहरू काम गर्नुहोस् भनेर चाहिँ विज्ञहरूले भनेको होइन त भन्नु खोजेको कि। अनि तपाईँहरू अनखबर, हामी चाहिँ बेखबर छौँ भने चाहिँ भन्नु मिल्छ त भन्नु, यो त जानी जानी राज्यले काम नगरेको, नसुनेको,
सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा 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 कुरा के खगेनजी, राज्य राजधानीमा यस्तो घटना घट्यो, मैले फेरि पनि भने यो दुःखद पक्ष हो, तर हरेक कुरा राज्यको ल्यागत। अहिले बिहान मात्रै एउटा सुन्दै थिएँ, त्यो काभ्रेको कुन कुन पालिकामा अहिले पनि पहिरो गएको ठाउँहरूमा जाने सडक एक्सेस छैन, जनप्रतिनिधिहरू चाहिँ अल्पत्र परिरहेछन्, खालि फोन मात्रै संवाद भइरहेछ भन्दै थिए क्या।
त्यसको अध्ययन गर्नुभयो तपाईँहरूले?
यो हाम्रो गरिबीको, यो हाम्रो अव्यवस्थाको, यो हाम्रो चाहिँ के अरे आर्थिक हैसियत कमजोर हुनाको परिणति हो। यसका लागि
यति मात्रै हो र भन्नु खोजेँ, थोरै प्रश्न पारेर तपाईँले जोडिहाल्नुभयो। काभ्रेकै कुरा गर्ने हो भने लामो समय मैले यस ठाउँमा चाहिँ प्रश्न उठाएको थिएँ, जथाभावी डोजर चले, माटोको अध्ययन हुनुपर्थ्यो, भूतहरूले अध्ययन हुनुपर्थ्यो। आज काभ्रेकै तपाईँ हेर्नुहोस्, विगतमा हेर्नु भने चिल्ला चिल्ला चाहिँ बाटो देखिने त्यही काभ्रेमा, तर अहिले त्यही बाटोको वरिपरि जम्मै पहिरो गएको छ। अनि यो आर्थिक पाटोले त होइन होला नि भन्नु खोजेँ, के त हाम्रो कारणले भइरहेछ नि भन्नु खोजेँ।
सुन्नुहोस् न, मैले अघि नै भने तपाईँलाई खगेनजी, यो मान्छेको चेतनाको, हाम्रो राज्य संयन्त्रदेखि आम नेपालीदेखि सरकारी संयन्त्र सब चेतनाको पनि कुरा हो के हो। तपाईँले भन्नुभयो नि माटोको अध्ययन नगरिकन, भौगोलिक वस्तुस्थितिको अध्ययन नगरिकन क्रसर खोल्न दिएछ, जहाँ पनि डोजर चलाइदिएछ, सबैलाई चाहिँ के अरे बाटो घर घरमा पुग्नु परेको छ, व्यवस्थित बसोबासको व्यवस्था छैन, आवास नीति एकै ठाउँमा एकीकृत बस्तीको व्यवस्था छैन। यी सबै कारण के हुन् भने हाम्रा चेतनाका, हाम्रा गरिबीका, हाम्रा पछौटेपनका कारण हुन्।
हामीले व्यवस्थित बसोबास निर्माण गर्न सक्ने त्यो खालको ल्यागत हामीले निर्माण गर्न सके भए त अहिले जुन खालको क्षति भयो यो त क्षति रोक्न सकिन्थेन होला, तर न्यूनीकरण त गर्न सकिन्थ्यो नि त।
पानी पर्छ भन्दा भन्दै तपाईँले राति गाडी चलाउनु भयो, कैयौँ मान्छे चाहिँ पहिरो च्यापिएर मरे।
यो सुन्नुहोस् न, राज्यको यो अत्यन्त चरम लापरवाही हो। यत्रो सूचना दिइरहेछ तपाईँको, सुन्नुहोस् न, होइन हुनु पर्यो, कारवाही हुनु पर्यो, सचेत गराउनु पर्यो, दण्डित गर्नु पर्यो।
यसमा कारवाही कसलाई भयो त भन्नु खोजेँ, कारवाही हुनु पऱ्यो नि भन्नु खोजेँ कि गल्ती गर्ने कारवाही हुँदैन।
जसले कानुन मानेन, जसले भनेको मानेन त्यसलाई त के अरे दण्डित त गर्नु पर्यो नि त। यो त राज्यको दायित्वभित्रको कुरा भयो नि। राज्यले एकदमै 100% ठिक गरेको छ, सबै राम्रो गरेको छ, गर्दै गर्दै नभएको मैले भनिरहेको छैन। हो, एउटै पहिरोले के अरे दर्जनौँ मान्छे च्याप्यो होइन, 3-4 वटा गाडी च्याप्यो, च्यापेको पनि 2 दिनपछि थाहा भयो।
तिन चारवटा गाडी एउटै ठाउँमा
यो त दुःखद पक्ष हो नि त। यस्तो बाढी आउँछ भनेर भनिरहेछ, नाइट बस के अरे राजमार्गमा चल्न दिइरहेछ, त्यो त नेग्लिजेन्सी हो नि त। त्यता त राज्य जवाबदेही हुनु पर्यो नि। त्यही भएर त मैले सरकार यो सवालमा चुक्यो, यो सवालमा सफल हुन सकेन भनेर मैले हामीहरूले पनि प्रश्न उठाइरहेछौँ नि।
सफल केमा भयो त? त्यसो भए हामी कहाँनिर सफल भयौँ?
होइन, सफल के भयो कसो भयो अहिलेको प्रसङ्गमा गइरहेछौँ नि त खगेनजी। हामी सरकार सफल भएका, सरकारले राम्रो गरेका कुरा पनि होलान्, तर यो अहिले विपत्तिको बेलामा सरकार जसरी खरो रूपमा उभिन पर्ने थियो उभिन सकेन, जसरी नागरिकको जीवधनको रक्षाका लागि लाग्नु पर्थ्यो लाग्न सकेन। यो मात्रै सवाल हो नि त अहिले त।
गत वर्ष पनि तपाईँसँग हामीले संवाद गऱ्यौँ, तपाईँ आफै चाहिँ जाजरकोट पुग्नुभयो, तपाईँले पनि पटपट दाबी गर्नुभएको थियो 1 महिना 2 महिना 3 महिनाभित्र सबैले पाउँछन् भन्ने दाबी थियो। अहिले पनि जानुहोस्, अहिले पनि कैयौँले राहत पाएका छैनन्, कैयौँले बास पाएका छैनन्, ठाउँ पाएका छैनन्, घर बनेका छैनन्। फेरि अर्को विपत्ति आइसक्यो। अझ त प्रश्न हो, कैयौँ विज्ञले के भनेको अझै भूकम्प जान सक्छ नेपाल भन्ने चाहिँ प्रश्न पारिरहेका छन्।
तपाईँको
त्यसको पूर्वाधार हामीसँग छैन हेर्दाखेरि।
हो, अघि नै भने नि खगेनजी, हामीसँग राज्य संयन्त्र अत्यन्त कमजोर छ, हामी के अरे आर्थिक रूपमा अत्यन्त पछौडेर छौँ। त्यही कारणले न मैले त तपाईँले जाजरकोटको कुरा चाहिँ उठाउनुभयो।
तपाईँ आर्थिक पाटोलाई किन दोष दिनुहुन्छ भने कि
म त लामो समय रुकुम गएर बसेँ, त्यहाँ धेरै कङ्ग्रेस पार्टीको लिडरसिपमा 1000 अस्थायी घर पनि बनाइयो, पचासौँ हजार घर बनाउनु पर्ने छ, 1000ले त केही हुनेवाला थिएन, खालि हामीले एउटा कामको सुरुवात मात्रै गरेका थियौँ। अहिले पनि हामीले यो विपदको बेलामा कङ्ग्रेस पार्टीले तुरुन्तै कङ्ग्रेस पार्टीको कोषबाट राहत कोषमा पैसा दियो, मान्यजीहरूले दियो, हामीहरूले पनि भोलिन्टियर धेरै ठाउँमा पार्टीहरू कार्यकर्ताहरू खटाएर भोलिन्टियरली सर्भिस गऱ्यौँ। तर त्यो मात्रै पर्याप्त होइन। त्यसका लागि राज्यले यस्ता विपत्तिका कुरामा मैले भने राज्यले तुरुन्त रेस्क्यु गर्ने ल्यागत राख्नुपर्छ। त्यसका लागि राज्य संयन्त्रमा पूर्व तयारी हुनु पर्यो, राज्य संयन्त्रमा त्यो हैसियत निर्माण हुनु पर्यो, राज्य त्यति सशक्त हुनु पर्यो के मैले भन्न खोजेको त्यो हो। त्यहाँ हामी चुकेका छौँ। हामी चुक्नाको कारण के हो भने हाम्रो गरिबी हो, हाम्रो पछौटेपन हो, हाम्रो ढिला सुस्ती हो र हाम्रा कानुनी अडचन पनि कतिपय रहेछन् के मान्दैन। नहिन गाडी भनेको छ, कसले आफ्नो स्वरमा चलाइदिएछ, चलाइदिनलाई कारवाही गरेको छैन।
अब थोरै
यदि पुलिस प्रशासनले त्यो जिल्लाका जुन जुन जिल्ला भएर गाडीहरू आएर धादिङमा दुर्घटना भयो, च्यापिए, त्यो जिल्लाका जिल्ला प्रशासन र प्रहरीहरूले राति हिँड्न बन्देज गरेका भए यो घटना हुन्थेन नि त। त्यहाँ त प्रशासन चुक्यो नि त। अबका दिनमा त्यस्ता त हुनु भएन नि। अहिले जसले नेग्लिजेन्स गर्यो नि त्यसलाई त सोध्नु पर्यो नि प्रश्न, किन ध्यान दिइनस्?
तपाईँले तिनवटा पाटोलाई चाहिँ व्याख्या गरिदिनु भयो, आर्थिक पाटो, पछौटेपन,
र कानुनी अडचनहरू जुन जुन स्ट्रिक्टली कानुन लागू गर्नु पर्थ्यो सकेन।
तिनवटा पाटोलाई जोड्नुभयो। तर अहिलेको अवस्था काठमाडौँको उपत्यका हेर्ने हो भने म धेरै तपाईँलाई टाढा पनि लान चाहँदैन। काठमाडौँ उपत्यकाको घटनाक्रम हेर्ने हो भने काठमाडौँका कैयौँ बाटाहरू यस्ता छन्, ती नदीमै चाहिँ बाटो बनेका छन्।
छन्
प्रश्न पारौँ, दुई साइडतिर बाटो बनेका छन्, सामान्य पानी पर्दाखेरि पनि त्यो बाटोभन्दा माथि पानी आउँछ। यसको मतलब ती नदीका छेउछाउ किनार थिए।
हो
त्यति मात्रै होइन, कैयौँका घरका वालहरू पनि नदीबाटै छन्।
छन्
भनेपछि र कैयौँ ठाउँमा चाहिँ नि हिउँपाभित्र चाहिँ नि पानी छिराएर माथि बाटो बनेको छ। केही समय अगाडि चाहिँ नि जब चाहिँ नि कपनमा चाहिँ बाटो खोल्नु परेपछि ठुलै चाहिँ लडाइँ भयो, तपाईँको पार्टीको चाहिँ नि महामन्त्रीको बस्ने ठाउँ पनि हो त्यो, भलै बालेनले त्यो खोतले। र त्यसपछि चाहिँ नि अदालत दिएको आदेशअनुसार चाहिँ बालेनले चाहिँ नि 20 मिटरसम्म चाहिँ टाढा घर बनाऊ भन्ने आदेशको लागि पालना गर्न खोज्दाखेरि वर्तमान प्रधानमन्त्रीले के भन्यो, यहाँ त मान्छे मात्रै होइन भगवान् पनि पीडित हुने भयो भने चाहिँ उहाँले चाहिँ बोल्नुभयो, संवाद गर्नुभयो। वास्तवमा भगवान् नहुँदो रहेछ नि, पीडित मान्छे नै पीडित भयो हेर्दाखेरि। भनेपछि अनि तपाईँहरू दोष दिनुहुन्छ आर्थिक पाटो, कानुनी पाटो, ढिला सुस्ती,
होइन होइन, सुन्नुहोस् न खगेनजी के छ भने मैले अघि नै भने हामी कहाँ व्यवस्थित बसोबास छैन।
यी मानव सृजित घटना होइन नि त भन्नु खोजिरहेको। यहाँ देखिन्छ त हेर्दाखेरि।
पूर्वानुमान गरेर त्यसको जस्तै व्यवस्थित बसोबास, व्यवस्थित आवास नीति भइदिएको भए खोलाका छेउमा गएर घर बनाउनु थिएन नि त कसैले, बुझ्नुभयो नि? खोलो अधिग्रहण गर्ने थिएन नि, बनाउनै पाउनु थिएन नि।
अनि कसले बनाउने त भन्नु खोजेँ, व्यवस्थित कसले बनाउने त?
यसमा त सुन्नुहोस् न, मैले भने यसमा त कानुनी अडचन पनि हो नि त। हो, त्यसो भएर कुरा के हो भने यो सबै व्यवस्थित गर्ने कुरामा हाम्रो आर्थिक पछौटेपन हो, हाम्रो राजनीतिक कमजोरी हो।
थापाथलीका सुकुम्बासी हटाउनलाई काहीँ कानुनले रोकेको छ उहाँहरूलाई?
होइन, त्यो यस्तो हो, सुन्नुहोस् न, हो त्यो के हो भने हाम्रो चेतनाको सवाल हो।
बालेनले गत वर्ष हटाउन खोजेको होइन त्यहाँबाट, अनि तपाईँहरूले सहयोग गर्नुभयो, साथ दिनुभयो, तपाईँहरूले राजनीति गर्नुभयो, हटाउन पाउँदैन राजनीति गर्नुभयो तपाईँहरूले।
सुन्नु, बालेनजीले सुन्नुहोस् न, होइन हामीले गरेका छैनौँ, कुन पार्टी विशेषको कुरा होइन। कानुन त के अरे अव्यवस्थित बसोबास छ, अधिग्रहण गरिएको छ र चाहिँ के अरे तटीय क्षेत्रमा बसेको छ। यहाँ मात्रै काठमाडौँ मात्रै होइन, मुलुकभरिका सबै ठाउँमा हटाउनु पर्नेछ। भोलि आउने विपत्ति यो विपत्ति त यो वर्ष आयो, फेरि अहिले पनि आउन सक्छ, अब यही हप्ता आउन सक्छ, आजैदेखि आउन सक्छ, अर्को वर्ष आउन सक्छ। ती सम्पूर्ण रूपमा हटाउनुपर्छ। तर त्यसलाई ऐन बनाएर, व्यवस्थित बनाएर, जसले अतिक्रमण गर्छ त्यसलाई दण्डित गरेर, तेरो दल र मेरो दलको कुरा होइन नि त, मेरो भोट ब्याङ्क भन्ने कुरा होइन नि त।
तपाईँहरू एकछिन हनुमन्ते खोला पुगिदिनु होला। हनुमन्ते खोलाको प्रायः जसो ठाउँ कब्जा छ नदी किनार, त्यसको अध्ययन गर्दै जाने भने ती सबै चाहिँ पार्टीका कार्यकर्ता नेताहरूको चाहिँ आसपासमा आउँछ।
सुन्नुहोस् न, हो बस कुरा के हो भने क्षणिक मतका लागि, मैले भने नि नेपाली कङ्ग्रेसको मात्रै कुरा होइन, एमालेको अरू पार्टीको मात्रै कुरा होइन, क्षणिक मतका लागि गलत कुरा गर्ने कुरामा हामी प्रश्रय दिन थाल्यौँ। मलाई भोट आउँछ, ल त्यहाँ गएर के अरे अस्थायी घर बनाएर बसिहाल, कब्जा गर, उसलाई बस्ने कब्जा गर्न दिएपछि भोट आउने भयो। त्यसपछि हामीले प्रोत्साहित गऱ्यौँ। यो त कङ्ग्रेसको मात्रै कुरा होइन, सबै दल अघि हो। त्यही भएर मैले भने यो कारण के हो भने यो राजनीतिक पछौटेपन हो, आर्थिक पछौटेपन हो, हाम्रो कानुनमा भएका लिकेजहरूलाई प्रयोग गरेर गरिएका दुष्कर्महरू हुन्।
हो, संवाद यहाँनिर हो भन्नु खोजेको, प्रश्न यहाँनिर हो कि
यी दुष्कर्मलाई यो दल ऊ दल होइन कि समग्र रूपमा करेक्सन गरेर सुधारेर लिएर जानुपर्छ। त्यो गर्न सकियो भने मात्रै, यो मात्रै कुरा होइन, यो अहिले विपत्तिको मात्रै कुरा होइन, टोटल रूपमा सम्पूर्ण रूपमा राजनीतिलाई, सम्पूर्ण रूपमा मुलुकलाई, सम्पूर्ण रूपमा समाजलाई व्यवस्थित बनाएर लिएर जान सकिन्छ। खैँजी यदि मेरो दलको मान्छे अहिले छ त, मेरो दलको मान्छे हो यसलाई चलाउनु हुँदैन, तेरो दलको मान्छे हो यसलाई चाहिँ खेद्नुपर्छ भन्ने खालको कल्चर हामीले विकास गर्दै गयौँ। त्यस कारणले के अरे एउटै खोलाको ओल्लो तिरमा बस्ने मान्छे काङ्ग्रेस छ त्यसलाई नचलाउने, पल्लो तिरमा बस्ने मान्छे अर्को दल छ त्यसलाई हटाउने, यी कल्चरहरू हामीले विकास गऱ्यौँ।
त्यसो भए अबको योजना के हुनुपर्छ?
यी तोड्न जरुरी छ, यसलाई खतम गर्न जरुरी छ क्या।
अबको योजना के हुनुपर्छ तपाईँहरू?
त्यसका लागि दलबाट माथि उठ्नु पर्यो, मुलुक निर्माणका लागि कमन एजेन्डा हुनु पर्यो। कमन एजेन्डा राजनीतिक, मैले त आग्रह गरिरहेको छु, तपाईँको टेलिभिजनबाट पनि मैले भनिसकेको छु कि मुलुक निर्माणका लागि कमन एजेन्डा बनाऊ, सम्पूर्ण प्रभावशाली दलहरूले कमन एजेन्डा बनाएर जाउँ। जस्तै अनियन्त्रित अव्यवस्थित बसोबास हटाउँ, तटीय क्षेत्रमा बसेकाहरू हटाउँ, व्यवस्थित के अरे बसोबास निर्माण गरौँ, विकास निर्माणका कुरामा दलीय प्रभावलाई के अरे दलीय प्रभावबाट प्रभावित हुने नगरौँ। अझ वास्तवमा भन्दाखेरि तपाईँको कर्मचारी, शिक्षक, प्राध्यापक, वकिलहरूलाई दलीय संलग्नताबाट मुक्त गरौँ। त्यो गर्न सकियो भने एउटा सुशासनको आकार लिन सक्छ मुलुकले। अनि मात्र तपाईँ हामीले चर्चा गरेको, तपाईँ हामीले परिकल्पना गरेको के अरे सुशासन, व्यवस्थित राज्य, कानुनी राज्य निर्माण गर्न सक्छौँ। त्यसका लागि के चाहियो? दलीय चाहिँ सहमति चाहियो, त्यसका लागि राज्य प्रेम चाहियो, राष्ट्र प्रेम चाहियो, त्यसका लागि पवित्र आत्मा चाहियो, त्यसका लागि दलीय नेताहरू दलबाट माथि उठ्नु पर्यो। अनि मात्रै हामीले समृद्ध नेपालको, व्यवस्थित नेपालको कानुनी राज्य, बलियो कानुनी राज्यको परिकल्पना मात्र गर्न सक्छौँ। त्यसका लागि काङ्ग्रेस मात्रै होइन, सबै एक ठाउँमा उभिनु पर्यो नि त खगेनजी। हाम्रो आग्रह, मेरो आग्रह त
यो संवाद पनि त्यसैको लागि हो। अब हामी चनाको हुनुपर्छ भन्ने संवाद हो नि त। तपाईँलाई गलत कोट्याइदिनु भनेको संवाद भनेको चाहिँ अब चाहिँ कसरी जाने भन्ने पाठो हो नि त।
हो एकदम
अबको त्यसो भए तपाईँहरूको योजना के हो त? कसरी चाहिँ बचाउन सकिन्छ भन्नु खोजेको, धेरै क्षतिलाई हामी कसरी बचाउन सक्छौँ त?
होइन। खै मैले यो क्षतिको पाटो त कुरा गरेँ होइन, क्षतिको पाटोका बारेमा त हामीले कानुन बनाएर यस्ता जति पनि, सुन्नुहोस् न, जति पनि घटनाहरू घटेका छन्, नागरिकको चेतना कम हुनका कारणले, राज्यले व्यवस्था गर्नका कारणले र तटीय क्षेत्रमा घटेका छन्।
अब काठमाडौँलाई कसरी चाहिँ नि डुबान मुक्त गर्न सक्छौँ? तपाईँलाई प्रश्न पारौँ, पछिल्लो समय काठमाडौँ 3टा जिल्लामा बढी क्षति भएको छ, धेरै मान्छे ज्यान गुमाएको 3टा जिल्ला, 80भन्दा बढीजना ज्यान गुमाएका छन्।
सुन्नुहोस् न, तीनटा कारणले घटना घटेका छन्।
सुन्नु न, जस्तै मैले भने नि काठमाडौँ, ललितपुर, भक्तपुरमा घट्यो, काभ्रे, सिन्धुली, रामेछापमा घट्यो, धादिङमा घट्यो।
तिनवटा जिल्लामा
जस्तै धादिङको घटना बाढीले डुबायो, त्यस्तो घटना कम छ नि त। कस्तो घटना घट्यो? पहिरोले एउटै ठाउँमा त्यत्रो सङ्ख्या मर्यो, त्यत्रो ठुलो धनजनको क्षति भयो। त्यो के कारणले भयो भने प्रशासनिक रूपमा त्यहाँ गाडी चल्न दियो, 2-3 दिनसम्म भारी वर्षा हुन्छ भनेको छ, प्रशासनले बन्देज लगाएन। कानुनी बाटो होइन नि, बाटो होइन नि, त्यो बाटो त खतरा थियो, पहाडको बाटो थियो, प्रशासनले होइन चल्न हुँदैन, गाडी रोक लगाइएको छ भनेर सुरक्षित ठाउँमा राखेको भए हुन्थ्यो नि त, राखेन नि त, प्रशासनिक रूपमा त्यहाँ चुकियो नि त।
बाटोको कारणले गर्दाखेरि एउटा
त्यो नराख्ने अधिकारीलाई हामीले तत्काल फायर गर्ने व्यवस्था हामीसँग छैन, कानुनी रूपमा त्यहाँ चुकियो नि त।
म त्यही त भन्दैछु नि, तत्काल चाहिँ नि चणिकलाललाई सम्मान गर्नु पर्थ्यो, गलत गर्नलाई चाहिँ कारबाही हुनुपर्थ्यो, दुइटै भएन भन्नु खोजेँ कि।
राजनीतिक नेतृत्वले आफ्ना संयन्त्रलाई चुस्त दुरुस्त रूपमा चलाउन सकेन, हामी त्यहाँ चुक्यौँ नि त। त्यसो भएर यस्ता कुरामा हामी चनाखो भएर राजनीतिक चेतका साथ राज्य, मैले त्यही भनेको, राज्य बनाउनका लागि एउटा दलले मात्रै बनाएर बन्दैन कि खैजी, यसका लागि राष्ट्रिय सहमति चाहियो। राष्ट्र कमन ठिक छ, आफ्नो दलका एजेन्डाहरू होलान्, फरक कुरा हो, तर नेसन बिल्डिङ्स प्रोसेसमा कमन मिनिमम प्रोग्रामहरू बनाएर त जान पर्यो नि त।
यहाँको सहमति भनेको त तपाईँहरूको सहमति भनेको त काङ्ग्रेस भने जसरी भए जनतालाई लुट्ने हो, जनतालाई चाहिँ थिचोमिचो पार्ने हो, जनतालाई चाहिँ नि यो देशबाट लखेट्ने भन्ने तपाईँहरूको सहमति हो नि त।
त्यो त्यस्तो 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 पनि तपाईँले भनेको जुन लालछना लगाउनु भयो यो पनि होइन, यसरी पनि हेर्नु हुँदैन।
यो त हेर्दाखेरि त
तर हो साँच्चै एउटा कुरा हो है, कसरी हामीले बढीभन्दा बढी डेलिभरी दिन सक्छौँ, कसरी मुलुक समृद्ध बनाउन सक्छौँ, कसरी जनतालाई खुसी बनाउन सक्छौँ, कसरी हामीले भौतिक निर्माणहरूलाई बढीभन्दा बढी प्रभावकारी र राम्रो गर्न सक्छौँ भन्ने कुरामा हाम्रो राजनीतिक नेतृत्व दत्तचित्त छैन। त्यो चाहिँ मुलुकको दुर्भाग्य हो।
मैले यो प्रश्न तपाईँलाई किन जोडेँ, म बाध्य भयो, यो संवाद तपाईँलाई मैले किन जोडेँ बाध्य भयो भने प्रधानमन्त्री त्यसरी बोल्नु, पानी परिहाल्छ, बाढिहाल्छ, क्षति भइहाल्छ भन्ने भन्नुभयो, अनि म अमेरिका चाहिँ कुनै चाहिँ भैँसीदुन गएको होइन भनेपछि त्यो दुईवटा संवाद। अनि अर्को पाटो के हो भने देश विपत्तिमा डुबिरहेको बेला, हजारौँ हजार चाहिँ नि नागरिक अल्पपत्र बाटोमा परिरहेको बेला, जताततै बाटो ठप्प भइरहेको बेला, आम नागरिक रोइरहेको बेला वायु सेवा निगमले 81 भाडा बढायो। सम्भवतः उसले कानुनी पोल लोफुल भेटेर चाहिँ नि भाडा बढायो। भनेपछि यो देशमा जनतालाई जसरी भए लुट्नुपर्छ भन्ने अभियान होइन त भन्नु खोजेको के प्रश्नै होइन त।
हजुर होइन, सुन्नुहोस् न,
5000 भएको भाडा एका एका चाहिँ 10,000 पुग्छ।
सुन्नुहोस् न, म तपाईँलाई भनौँ, यो के भने आफ्नो काम गर्ने तरिकाको कुरा हो। एकछिन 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 सुन्नु न, म त्यही दिन म तपाईँलाई मैले यहाँ सुन्नुहोस् न, यो दुर्भाग्य, सुन्नुहोस् न खगेनजी, यो दुर्भाग्य हो।
विपत्तिको बेला पनि यस्तो त हुन्छ नि, कुनै देशबाट यस्तो विपत्तिको बेला पनि एउटा रमाउँछ, कुनै अर्कोमा नागरिक रमाउँछ, थिचोमिचो हुन्छ।
म त्यसै दिन म पनि धेरैवटा पहिरोमा रोकिँदै रोकिँदै दाङको एउटा कार्यक्रम सकिएर भैरवा आइरहेको थिएँ। भैरवा 2 दिन बसियो। अब काठमाडौँ जानुपर्छ भन्दा टिकट पाएन। बिहानै के समाचार आयो भने भाडा दर न्यूनतम हुने भयो भन्ने आयो। म अधिकतम भाडा दरमा काठमाडौँबाट के अरे भैरवबाट काठमाडौँ आएर सिधै सिधै पर्यटन मन्त्रीलाई भेटेँ र भने, तिम्रो के अरे रेडियोले त भाडा दर घट्यो भन्थ्यो, मैले त फुल भाडातिर के हो यो, बाटो छैन, बाटोबाट जाने सम्भव छैन, प्लेनमा मनपरी छ भनेपछि उहाँलाई अलिकति रुट लिने झगडा भयो कि भयो। उहाँले पनि प्रयास गर्नुभयो, त्यो प्रयासले पनि केही भएन। म त एउटा पार्टीको, मलाई पार्टीले एउटा के जिम्मेवारी दिएको छ भने आपूर्ति तथा उपभोक्ता विभागको प्रमुख पनि हो। जनताहरूले महँगो भाडा तिरेको छ, जनताहरूले सवारी साधन पाइरहेको छैन, अलपत्र परेको छ, खाद्य असुरक्षा छ, के अरे चरम महँगी छ, 1 केजी बन्दाको 200 तिर्नु परेको छ काठमाडौँमा। तत्काल पार्टीको तर्फबाट हाम्रो विभागीय समितिको राखेर तुरुन्तै सरकारलाई एउटा ज्ञापन पत्र दियौँ।
अनि विपदको बेला सहयोग, समर्थन, आवश्यकतालाई चाहिँ सहायता दिने समय होइन त भन्नु खोजे विपत्ति भनेको, अनि लुट्ने समय हो त।
सुन्नुहोस् न, ज्ञापन पत्र दियौँ खगेनजी। तर त्यसको पनि एकछिन, त्यसको पनि हामीले ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिइसकेपछि पनि सरकार बेखबर छ, सरकारले कुनै गतिविधि अगाडि बढाउन सकेका छैन। त्यसबाट के देखिन्छ भने सरकार बेखबर हो कि सरकारी संयन्त्रलाई अरू राज्य संयन्त्रले सहयोग नगरे हो कि सरकारका निर्देशनहरूलाई, यो सबै दण्डहीनताको उपज हो। निजी क्षेत्रले पनि त सहयोग गर्नु पर्यो, निजी क्षेत्रले बेला बाटो होइन।
अनि दायित्व हुनुपर्ने, त्यही त भन्दैछु, दायित्व हुनुपर्ने होइन।
सुन्नुहोस् न, हो त्यही भने नि त नेसन बिल्डिङ्स प्रोसेसमा कमन एजेन्डा बनाएर जाऊ, यस्तो विपदको बेला फाइदा नखाऊ, यस्तो विपदको बेला मिनिमम चार्जमा जनताहरूलाई लिएर जाऊ भन्ने कुरामा त सरकारले पनि आग्रह गर्नु पर्यो नि।
तपाईँ नै हामीलाई जवाब दिनुहोस्।
र निजी क्षेत्रले आग्रह गर्दा गर्दै मानेन भने दण्डित गर्नु पर्यो नि त।
यो देशमा यस्ता खालका मान्छे कसरी अगाडि बढ्दैछन् तपाईँ जवाब दिनुहोस्। यो खालका मान्छेहरू यो देशमा कसरी अगाडि बढ्दैछन्? राम्रो मान्छे अगाडि जानुपर्ने हो त भन्नु खोजेँ। एउटा विपत्ति परेका बेला चाहिँ सहयोग पनि नगर्ने, अझ चाहिँ तीमाथि थिचमिच गर्ने मान्छे कसरी त्यो अवसर पाइरहेका छन् यो देशमा? एउटा मानवता हुँदैन मान्छेहरूमा,
सुन्नुहोस् न, यो के भइरहेछ भने अहिले मानवता चाहिँ कमजोर भएको छ, हराएको त भन्दिनँ म, कमजोर भएको छ।
दयामाया हुँदैन मान्छेमा। एउटा भाष्य छ हाम्रो देशमा, एउटा भाष्य छ,
एउटा वर्ग हेर्नुहोस् जसरी हुन्छ मुलुकमा खगेनजी, अहिले नेपालमा एउटा वर्ग जसरी हुन्छ, जे गरेर हुन्छ, जसो गरेर हुन्छ, आफू कसरी हुन्छ सम्पन्न हुने, आफू लुट्ने, आफ्नो मात्रै के अरे आत्मकेन्द्रित वर्ग अहिले नेपालमा चाहिँ हाबी भएको छ, जोसँग मानवता, समाजसेवा, निष्ठा, इमान्दारिता, केही मानवता केही पनि छैन। यो दुर्भाग्यपूर्ण अवस्था हो।
त्यसकै वरिपरि सरकार घुमिरहेको छ,
यसका लागि राज्य निर्मम भएर कठोर कानुनका साथ यसलाई कन्ट्रोल गर्न जरुरी छ।
त्यसकै वरिपरि सरकार घुमिरहेको छ, सरकार त्यसकै वरिपरि घुमिरहेको छ। अहिले हाम्रो समाजमा एउटा भाष्य छ, म प्रश्न पार्छु, एउटा भाष्य छ, यो देशमा बिचौलिए, दलाल, नराम्रा व्यक्तिले चाहिँ देश कब्जा गरे भने यो यथार्थ घटना होइन भन्नु खोजेँ कि यदि होइन भने नि यो देखे नै घटना हेर्दाखेरि त
सरकार सुन्नुहोस् न खन्जी तपाईँको टेलिभिजनमा पनि मैले पहिला पनि यो विषयमा चर्चा गरेको छु। अहिले के भने हामीले सुन्नुहोस् न, होइन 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 सुन्नुहोस् न, अहिले यो सरकारसँग के छुट छैन भने दुईटा ठुला दल, दुईटा जनताले अत्यन्त धेरै भरोसा गरेका दल मिलेर बनेको सरकार हो।
यो काङ्ग्रेसको सरकार होइन, एमालेको सरकार, यो त प्रश्न हुनु पनि तपाईँहरूले के भरोसा गर्नु त? अब
यसले होइन भरोसा त गरेको हो नि त, यसले म्याक्सिमम डेलिभरी दिन जरुरी छ, तर त्यहाँ चुकेको छ।
तपाईँलाई प्रश्न पार्छु, सुदूरपश्चिमको जनताले अनाहक 17,000 तिर्नु परेको छ भाडा, यो सामान्य घटना हो त भन्नु खोजेँ कि के आधारमा तिर्दैछ?
होइन सरकार खगेनजी, मैले भनौँ, म एउटा पार्टीको विभागीय प्रमुखका हिसाबले पनि बारम्बार यो विषयमा विज्ञप्ति निकालेर डेलिगेसन दिएर तपाईँका जस्ता मिडियामा आएर बारम्बार खबरदारी गरेको छु, तर सरकार सम्बन्धित निकाय सुनिरहेको छैन।
प्रत्येक वर्ष तिर्छ, यो वर्ष मात्रै होइन।
यो भनेको चरम दण्डहीनताको अवस्था हो, चरम माफियागिरी हो, चरम बिचौलिया हो।
ठिक छ, उहाँहरूको पनि कुरा सुनौँ।
यस्तो अवस्थामा सरकार र नेतृत्व एकदमै निर्मम भएर कानुनी दायरामा ल्याएर यसलाई नियन्त्रण गर्न जरुरी छ।
तपाईँलाई प्रश्न गरौँ, सामाजिक अभियन्ता आशिका तामाङले चाहिँ नि त्यहीँ गएर चाहिँ आन्दोलन गर्नु पऱ्यो। तपाईँका विद्यार्थी त कहाँ हुन्? कहीँ टोड्नु पऱ्यो, कुनै भवनमा चाहिँ तोडफोड गर्नु पऱ्यो भने यसरी उर्लिन्छन्, यसरी कुर्लिन्छन्, त्यो भनी साध्य छैन। फेरि जनता पीडित हुँदाखेरि कहीँ देखिँदैन, कोही पनि देखिँदैन, न एमालेका कार्यकर्ता, न नेपाली काङ्ग्रेसका कार्यकर्ता। आज न उख किसानले चाहिँ मूल्य पाउँछ, पैसा पाउँछ, न दुध किसानले पैसा पाएको छ। जताततै अहिले महँगी अघि तपाईँले जोड्नुभयो, अहिले कालीमाटीमा झन् भने तरकारीको भाउ आकाशिएको छ। त्यो तरकारी हिजो सस्तोमा किनेका त्यहाँका मान्छेहरूले, कुनै महँगोमा पनि किनेर ल्याएका होइनन्। त्यही तरकारी रातारात जब चाहिँ यहाँ बाढी पीडित पहिरो आयो, बाढी आएपछि त्यही तरकारी हिजोको तरकारी रातिको तरकारी आज बिहान महँगो हुन्छ।
होइन, राज्य चाहिने यही बेलामा हो नि त, बुझ्नु हो, त्यही त कुरा गरे।
त्यहाँ बोल्दैन काङ्ग्रेस। अनि खै त काङ्ग्रेसका कार्यकर्ता बोलेका भन्नु चाहिँ।
सुन्नुहोस् न, अब के अरे जनतालाई राहत दिने कुरामा, व्यक्तिगत रूपमा सहयोग गर्ने कुरामा हाम्रा पार्टीले निर्देशन नै जारी गरेर हामी लागेका छौँ।
त्यही तपाईँहरूको सहमति भनेको जनता रुन्ने सहमति हो तपाईँहरूको।
तर होइन तर 20 रुपियाँमा किनेको भन्दा पहिरो गयो भन्दामा 200 चाहिँ लिन पाइँदैन।
कसरी पुग्यो त? तपाईँ नै प्रश्न पार्नु न।
के अरे 60 रुपियाँको चामल बाटो बन्द छ भने 80 रुपियाँ बेच्न पाइँदैन। यो राज्यले नियन्त्रण गर्नुपर्छ। मेरो राज्यसँग जोरदार माग हो।
फेरि कैयौँ मनकारी पनि छैन है यो बिचमा, कैयौँले चाहिँ नि फ्री खाना खानुहोस् मेरो होटलमा आउनु होला भन्ने पनि अनुरोध पनि गरेका छन्।
छन् हो, उनीहरूप्रति सलाम छ।
निर्माण व्यवसायले पनि काम गर्नुहोस् भन्ने भनेको छ। उहाँप्रति हाम्रो उच्च सम्मान छ, कृतज्ञता पनि छ। यस्ता मान्छेहरू चाहिँ समाजमा बढ्नुपर्छ, यी मान्छेले मात्र देशलाई योगदान दिन सक्छ।
तपाईँको के अरे कस्तो देखियो भने नि, मानवता हराएको भन्नुभयो नि, मानवता कमजोर भएको हराएन
त्यस्ता मान्छे तपाईँहरूलाई प्रोत्साहित दिनुभयो कि राज्यले चाहिँ उहाँहरूलाई चाहिँ समर्थन गरेको छ, संरक्षण गरेको छ, आरक्षण गरेको छ।
होइन। यसको त खै म फेरि गएँ। यसको मूल कारण भनेको मैले तपाईँको यही सिटमा बसेर पहिला पनि चर्चा गरेको छु। मूल कारण भनेको हामी राजनीतिक प्रणाली महँगो बनायौँ, निर्वाचन प्रणाली महँगो बनायौँ, व्यापारीहरू मात्रै
म तपाईँलाई सोध्दैछु, फेरि सोध्दैछु, मैले पटक पटक भने विष्णु माझीलाई यो देशमा किन सम्मान हुँदैन? मैले थुप्रो जोड्दैछु, विष्णु माझीलाई किन सम्मान हुँदैन भने पटक पटक सोधेँ। तपाईँकै क्षेत्रको पर्सन सम्भवतः मलाई पोखराकै जे भने गण्डकी प्रदेशकै पर्सन विष्णु माझी राम्रो गायिका हुन्। राजु परियार किन सम्मान हुँदैन, ती पनि त्यहीँकै पर्सन स्वर सम्राट भने। तर यो देशमा सम्मान कसलाई हुन्छ? रिकल ढकाल जस्तालाई, तपाईँकै पार्टीका हुन्, जसले दिन दहाडे मान्छे काट्छन् ती मान्छेले सम्मान हुन्छ र संविधान दिवसमा उहाँलाई छुट दिइन्छ। तर चण्डिकालाल कसैले पनि चिन्दैन, किन उनी पार्टीको कार्यकर्ता होइन नि, झोले होइन नि, कसैको चाहिँ झोला बोकेर हिँड्दैन नि, त्यही भएर उहाँलाई कसैले चिनिँदैन के?
होइन उहाँलाई नै चण्डिकालाललाई
हामीले यत्रो संवाद गरिदिनुपर्छ, उहाँलाई प्रश्न गरिदिनुपर्छ।
प्लिज प्लिज, चण्डिकालाललाई सम्मान नगरेको होइन, सम्मान भएको छ, सम्मान गर्दैछन्, त्यो समय आउला।
कहीँ देखिन त, कहीँ देखिन भन्नु खोजेँ कि एउटा संस्थाले गरेको छ है। फेरि म तपाईँलाई प्रश्न
अब जस्तै राजु परियार, विष्णु माझी उहाँको विधामा उहाँहरू चाहिँ एकदमै प्रशंसनीय र सम्मानित हुनुहुन्छ, त्यो फरक विधाको कुरा भयो के, बुझ्नुभयो नि।
मैले एउटा घटना मात्रै जोड्नु खोजेको हो कि
तर कुरा के हो भने सुन्नुहोस् न, तर कुरा के हो भने अब खालि अघि नै मैले भने नि, राजनीतिमा कस्ता मान्छेहरू हाबी भए त?
तपाईँले जितबहादुर केसीलाई चिन्नुहुन्छ, जो खाली खुट्टै चाहिँ नेपालको पहिलो चाहिँ पदक विजेता हुन्, जसले खालि 22 किलोमिटर खाली खुट्टा दौडे चाहिँ नेपाललाई पदक दिए। अहिलेसम्म उसलाई कसैले पनि चिन्दैन, राज्यले कहिले पनि चिन्दैन।
त्यो त चिन्नु पर्यो, खोज्नु पर्यो।
तपाईँले पनि चिन्नुहुन्न, कसैले राज्यले चिन्दैन भने 22 किलोमिटर जब कि चाहिँ पहिलो पदक ल्याउने मान्छे नेपालसँग राम्रो जुत्ता नभएर उहाँलाई जुत्ता दिनु नसकेर उहाँले 22 किलोमिटर खाली खुट्टा दौड्नुभयो अनि तेस्रो पदक लिएर आउनुभयो। अहिले पनि तपाईँ यसो चाहिँ नि रङ्गशालातिर गयो भने सामान्य रूपमा चाहिँ उहाँ त्यहीँ हिँडिराख्नुहुन्छ, त्यहीँ।
तपाईँको सुन्नु न खगेनजी, एक मिनट मलाई समय दिनुहोस्। तपाईँको ती खालका एउटा क्षेत्रका विधाका मान्छेदेखि समाजसेवाका, राजनीतिका, दलका अनि समाजमा निरन्तर समाजसेवाका लागि लागेका मान्छेहरू अहिले ओझेलमा परेका छन्, अहिले विस्थापित भएका छन्। किनभने तिनीहरूसँग केही गरौँ भने हुटहुटी छ, तिनीहरूसँग निरन्तरता छ, तिनीहरूसँग इमान्दारिता छ। खालि तिनीहरू बिचौलिया होइनन्, खालि तिनीहरू घुसखोर होइनन्, खालि तिनीहरू नाफाका लागि गरिरहेका छैनन्, खालि तिनीहरू तस्कर होइनन्, तिनीहरूसँग पैसा छैन। त्यस्तो वर्ग चाहे खेल विधाको वर्ग होस्, चाहे राजनीतिक विधाको वर्ग होस्, चाहे समाजसेवाको विधाको वर्ग होस्, त्यो वर्ग अहिले पछाडि परेको छ। यसको कारण के हो भने नेपालमा राजनीतिक रूपमा स्थापित हुनका लागि प्रशस्तै पैसा चाहिने भयो, प्रशस्तै पैसा खर्च गर्नुपर्ने अवस्था निर्माण भयो। त्यो भइसकेपछि अनि जो स्वाभिमानी छ, जो इमान्दार छ, जो निरन्तर छ, जो क्षमतावान छ, त्यो पछाडि पर्यो। त्यसो भएर मैले बहस गर्ने गरेको सबैभन्दा पहिला राजनीतिक पद्धति सुधारौँ। राजनीतिक पद्धति सुधार्नका लागि सबैभन्दा पहिला निर्वाचन प्रणाली सुधारौँ। तपाईँलाई मैले प्रश्न गरेँ खगेनजी, 10 करोड खर्च गरेर आएको एउटा सांसद र 10 लाख पनि खर्च नगरिकन जनताले माया गरेर जिताएर ल्याएको सांसदका बिचको तुलना गर्नुहोस् त। 10 करोड लगानी गरेको मान्छेले त 10 करोड उपर गर्नु पर्यो नि, लगानी गरेपछि त उपर गर्नु पर्यो नि। तर 10 करोड पनि 10 लाख पनि खर्च नगरेर आएकाले त समाजसेवा गर्नु पर्यो नि। राजनीति यहाँ गएर बिग्रिएको छ। अहिले दुई दलको सहमति अनुसार सरकार बनेको छ। हामीले कमिटमेन्ट के गरेका छौँ भने 10 वर्षे संविधानको यात्रामा हामीले गरेका कमी कमजोरीहरूलाई करेक्सन गर्ने, संविधानमा देखिएका कमी कमजोरीलाई हामीले सुधार्ने र राष्ट्रिय सहमतिबाट निर्वाचन प्रणाली बढीभन्दा बढी पारदर्शी बनाऊ, कमभन्दा कम खर्चिलो बनाऊ। त्यो गर्दाखेरि राजनीतिमा राम्रा मान्छेहरू, असल मान्छेहरू राजनीतिमा आउँछन्। जब राजनीतिमा असल मान्छे स्थापित हुन्छ, उसले खेलमा, उसले शिक्षामा, उसले समाजसेवामा, उसले प्रशासनमा असलै मान्छे खोज्छ नि त। अहिले त 10 करोड 20 करोड खर्च गरेर मान्य भएको छ, त्यो उपर गर्नका लागि जसले धेरै दिन्छ उसलाई लिएर जानु पर्यो। खेलकै कुरा नि, त्यस्तो त नभए होला। एक्जाम्पल के अरे, मन्त्री भएको छ, करोडौँ खर्च गरेर मन्त्री भएको छ, त्यो मन्त्री उपर गर्नु पर्यो, कति दिन हो मन्त्री थाहा छैन, अनि के गर्नु पर्यो? गलत मान्छेलाई प्रश्रय दिएर आफ्नो लगानी उपर गर्नु पर्यो। अहिले मुलुकको दुर्भाग्य यही हो नि त, अहिले नेपालमा भइरहेको दुर्भाग्य यही हो नि त। यो कुरालाई करेक्सन गर्नका लागि हामीले निर्वाचन प्रणाली सुधारौँ, असल मान्छेहरू राजनीतिमा आउने वातावरण निर्माण गरौँ। त्यसका लागि हामी एउटै मञ्च बनाएर प्रचार गरौँ, निर्वाचनमा अनावश्यक के अरे ठाउँबाट खर्च गर्ने कुराहरूलाई सबै बन्द गरौँ र मिनिमम खर्चमा चुनाव सिद्धिएर स्टेट फन्डिङ राज्यले फन्डिङ गर्न सक्यो भने त्यसपछि के अरे ठुला नेताहरूलाई पनि, पार्टीका दलका नेताहरूलाई पनि पैसा भएको मान्छेलाई टिकट दिने बाध्यताबाट मुक्त हुन्छ नि त। त्यो भयो भने खगेनजी राम्रा मान्छेहरू राजनीतिमा आउँछन्। जब राम्रा मान्छेहरू राजनीतिमा आउँछन्, जब मैले त के भन्ने गरेको छु भने हाम्रो जस्तो देशमा राजनीति गर्ने मान्छेहरू वस्त्र सन्यासी होइन, आत्मसन्यासी हुन जरुरी छ।
यसो प्रश्न गरेँ अब मैले, तपाईँले जोडिहाल्नुभयो।
त्यो गर्न सकियो भने मात्रै मुलुकले गति लिन्छ, हामी सुशासनमा प्रवेश गर्छौँ, समृद्धिको बाटोमा प्रवेश गर्छौँ भने मेरो निष्कर्ष हो।
अब यही पार्टमा प्रश्न गरौँ। अब तपाईँहरूको आम जनतालाई भरम कहाँनिर हो भने भरम एउटा फाल्ने भरम तपाईँले फालिसक्नु भएको छ, निर्वाचन प्रणाली हो। यो देशमा राणा हटायौँ भन्नुहुन्छ तपाईँहरूले, लोकतन्त्र आयो भन्नुहुन्छ, बहुदल आयो भन्नुहुन्छ, गणतन्त्र आयो भन्नुहुन्छ। अब चाहिँ बाँकी रहेको तपाईँले अझै अर्को भरम जनतालाई फालेको कुरा के हो भने निर्वाचन प्रणाली समस्या हो, हामी त ठिकै हो भन्ने तपाईँको भाष्य होला। अब यही पाटोमा तपाईँहरू ठिकै हो भने अहिले देशमा दसैँ चलिरहेको छ। आज चन्द्रघण्टा स्वरूपकी भगवतीको पूजाको सुरुवात भइरहेको छ। सम्भव मलाई लाग्छ यो संस्कार, यो पद्धति भनेको हाम्रो पहिचान पनि हो।
हाम्रो अस्तित्व पनि यो ग्लोबमा हामी नेपालीहरू यो कारणले हामी नेपाली हौँ भन्ने एउटा झल्को दिने दसैँ हो। यसले ठुलो हाम्रो चाहिँ अर्थ राख्छ हामीसँग जोडिएको। तर यो पार्टमा कोही राज्य कहीँ बोलेका छैन, के हो त खास दसैँको बारेमा? कुनै सांसदले बोले? चन्द्रघण्टाको अर्थ के हो त? किन चाहिँ यो मनाउँछौँ त हामी? जसले हरेक नेपालीलाई जोडेको छ, अझ पूर्वमा फरक तरिकाले मनाइन्छ, पश्चिममा फरक तरिकाले मनाइन्छ। यी पाटोमा बस्नु पर्दैन थियो। तपाईँ लागेको ढाका भादलमा टोक्यो पनि अर्थ छ नि त, महत्त्व छ नि त। यी बारेमा कहिले बहस भए? तपाईँको दुईवटा ठुला पार्टीले बहस गरे त? हिजो तिजको बारेमा मैले यही प्रश्न गरेको थिएँ।
हामीले
बिदा दिएर मात्र भएन भन्नु खोजेँ, राज्यप्रति जवाब दिए, जनताप्रति जवाब दिनु हुँदा तपाईँका पार्टीका चाहिँ परराष्ट्र मन्त्रीले भन्नुभयो मलाई नेपाली राम्रोसँग आउँदैन भन्नुभयो। यो देशमा अब नेपाली भाषाप्रति कसले गर्व गर्दैन, नेपाली संस्कृतिप्रति कसले गर्व गरिदिने, कसले बचाइदिने, कसले जोगाउने?
सुन्नु न, त्यो उहाँलाई नेपाली नआउने उहाँको व्यक्तिगत कुरा हो। तर मैले भने नि, सुन्नुहोस् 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 न, होइन होइन, त्यो त त्यो
व्यक्तिगत कुरा होइन, त्यो ठाउँमा बसिसकेपछि, राज्यको चाहिँ उच्च तहमा बसिसकेपछि त्यो भन्न मिल्दैन।
नै उहाँले नेपाली भाषा,
यो संस्कार जोगाउने हामीले परम्परा, हाम्रो भाषा, हामीले हाम्रो भाषामा गर्व गर्न सक्नुपर्छ।
सुन्नुहोस् न, उहाँलाई नेपाली भाषा नआउने उहाँको कमजोरीको कुरा हो नि त, होइन? तर कार्य सम्पादनमा त उहाँ अब्बलै देखिनु भएको छ, राम्रै गर्नुभएको छ, त्यता नजाउँ। यो धर्म संस्कृतिको कुरामा
हाम्रो भाषाप्रति अपमान गर्ने कसैलाई अधिकार छैन, त्यो पनि राज्यको परराष्ट्र मन्त्रीलाई अधिकार छैन।
सुन्नुहोस्, त्यो छैन, एकदम बिल्कुल बिल्कुल छैन। तर अब कुरा के भयो भने हाम्रो जुन परम्परागत जुन अहिले त हामी विजयादशमीको पूर्व सन्ध्यामा छौँ, अहिले मनाए एउटा हाम्रा क्रमबद्ध रूपमा आज त्रयोदशी होइन, त्रयोदशीमा छौँ। यसका लागि के अरे तपाईँको हाम्रो राज्यले हरेक वेशभूषा, धर्म, भाषा भाषीहरूलाई उचितै सम्मानका साथ सबैको सम्मान हुने गरी, सबैको राज्य भनेको सबैको अम्ब्रेला छाता हो, यो छातालाई अझ दरिलो र बलियो बनाएर सबै धर्म, भाषा, संस्कृति, चाडपर्वहरूलाई उल्लासपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले मनाउने वातावरण निर्माण गर्नुपर्छ। यसका लागि सबै निर्माण गर्ने कुरामा लाग्नुपर्छ। यो दल र उदल सरकारको मात्र कुरा होइन।
त्यति यसको अर्थ पनि त बताइदिनु भन्नुभयो।
सरकार सबै धर्महरू, सबै भाषाभाषीहरूलाई उचित र उच्च सम्मानका साथ चाहिँ त्यो आफ्ना संस्कृतिहरू मनाउने वातावरण निर्माण गर्नका लागि लाग्नुपर्छ। हाम्रो भनाइ यति मात्र हो।
अहिले चाहिँ नि मलाई लाग्छ संसद भवनको अगाडि एउटा पिङ हुनुपर्थ्यो, चङ्गाको स्वरूप हुनुपर्थ्यो। यो हाम्रो परम्परा होइन भने, हाम्रो चाहिँ संस्कार होइन।
हो हो खनजी, यी कमी कमजोरीहरूलाई खनजी, यी कमी कमजोरीहरूलाई करेक्सन गर्दै जाने हो,
तपाईँहरूलाई चासो छ यो विषयमा? चासो छ? तपाईँलाई थप प्रश्न पारौँ, जुन देशमा आफ्नो भाषाप्रति, मातृत्वप्रति, संस्कारप्रति प्रेम छैन त्यो देश कहिले पनि विकास हुन सक्दैन, त्यो सम्भवै छैन।
हुँदैन।
तपाईँले कल्पना नगरे हुन्छ।
सांस्कृतिक
म फेरि भन्दैछु, तपाईँका चाहिँ प्रधानमन्त्रीले अमेरिका गएर चाहिँ के बोले त? न भाषा उहाँलाई चाहिँ बोल्ने तरिका भयो, न चाहिँ उहाँलाई त्यही नआएको भाषा पनि गर्व, फेरि अङ्ग्रेजी बोल्नुपछि ठुलै भन्छ भन्ने गर्व। चिन देश भनौँ, चिन देशले आफ्नो भाषामै बोल्छ, आफ्ना चाहिँ खानेकुरा नै त्यहाँ त्यो समारोह लान्छ, विज्ञापन गर्छ आफ्नो हुँदाहुँदै। तपाईँले थप प्रश्न गर्नु, कोरियाले यो देशमा पचासौँ वर्ष गाँड बनायो, कोरियन भाषा उसले चाहिँ के गर्यो यहाँ? विभिन्न सांस्कृतिक कार्यक्रम गर्यो, बाघ र वक्तृत्व कला पनि चाहिँ सञ्चालन गर्यो 3 दिनसम्म। त्यति माया छ आफ्नो देशप्रति, आफ्नो भाषाप्रति, त्यही भएर त्यो देश सम्पन्न छ, त्यही भएर त्यो देशमा विकास छ, सम्पन्न। तर हाम्रो देशमा परराष्ट्र मन्त्री उच्च पदस्थ मान्छेले के भन्छन्, मलाई नेपाली भाषामा त्यसमा गर्व गर्छन्, अनि देशको विकास हामी खोज्छौँ।
होइन, हामी के छौँ भने यो के अरे हामी नजानेको कुरा, नसकेको कुरा उनको नक्कल गर्न खोजिरहेछौँ क्या, त्यो हाम्रो दुर्भाग्य हो क्या। हाम्रो प्रधानमन्त्रीले संयुक्त राष्ट्रमा गएर नेपालीमै बोल्दाखेरि के बिग्रन्थ्यो, के सकिन्थ्यो? भारतीय प्रधानमन्त्रीले, चाइनिज के अरे राष्ट्रपतिले, त्यहाँको नेतृत्वले उनकै भाषामा बोलेको छ। यो नेतृत्वले व्यक्तिगत रूपमा अवलम्बन गर्ने कुरा हो। नेतृत्वले ठिक कुरा अवलम्बन नगर्दाखेरि राज्यको शिर निहुरिन्छ, राज्य कलङ्कित हुन्छ, राज्यको ओज कद घट्छ। यो दुर्भाग्यपूर्ण कुरा हो।
म फेरि सोध्दैछु, आज सिंहदरबारमा पिङ हुनुपर्ने होइन, पिङ बन्नुपर्ने, नक्साको लागि भने एउटा चाहिँ सन्देशलाई बन्नुपर्ने होइन, खै राज्य कहाँ रहेछ राज्य?
र रह्यो यता राज्यको ध्यान पुग्न जरुरी छ। अहिले तपाईँको भनाइअनुसार पुगेको देखिएन, पुगेको छैन। अब आगामी दिनमा यी कुरा करेक्सन गरेर लानुपर्छ राज्यले।
अब अन्त्यमा हामीसँग टाइम कम छ, मैले अन्त्यमा जोडिहालेँ। त्यसो भए अन्तिममा चाहिँ नि विषम परिस्थितिमा भए पनि अब आम दर्शकलाई तपाईँले शुभकामना पनि दिनुपर्छ होला मेरो सम्भवतः। र सरकार कसरी अगाडि बढ्नुपर्छ, यो चाहिँ विषम परिस्थिति, त्यही माथि चाहिँ चाडपर्व आएका छन्, जनताका थुप्रै गुनासोहरू छन्, यसमा कसरी काम गर्नुपर्छ अन्तिममा?
सरकार डेलिभरीमा चुकेको छ। अहिले जस्तै हामी विभिन्न पर्वहरूको मुखमा छौँ, यो पर्वहरूको मुखमा के अरे जनतालाई राहत दिने कुरा, जस्तै तपाईँले एयरलाइन्सकै कुरा गर्नुभयो नि, न्यूनतम रेटमा सरकारले चाहिँ 500 रुपियाँ अनुदान गरे भए हुन्थ्यो नि त।
केही संसार सकिन्थेन नि त, त्यो गरेका भए हुन्थ्यो। यति धेरै सरकारी संयन्त्र छ, जहाँ अलपत्र परेकालाई सरकारले केही गाडीहरू हायर गरेर सम्बन्धित गन्तव्यमा पुर्याइदिन सकेका भए हुन्थ्यो। यता चुकेको छ, अझै पनि दिन छ, समय छ, यता पनि लाग्न जरुरी छ। र अब के छ भने कालोबजारी, भ्रष्टाचार व्यापक रूपमा बढेको छ, मिसावट र सामान कृत्रिम अभावहरू व्यापक रूपमा सिर्जना गरिएको छ, महँगी त्यस्तै बढेको छ। यता सरकारले सुलभ पसलहरू केही खोल्ने प्रयत्न त गरेको छ, तर त्यो पर्याप्त छैन। यता सरकारले छिटोभन्दा छिटो ध्यान दिने जरुरी छ। हामीले पनि गृहमन्त्रीलाई, के अरे कृषि मन्त्रीलाई, उद्योग वाणिज्य मन्त्रीलाई, सरकारलाई स्वयं पटक पटक पार्टीको तर्फबाट घचघच्याएका छौँ, खबरदारी गरेका छौँ, तर ध्यान सुनवाई भएको छैन। यो दुर्भाग्यपूर्ण अवस्था हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै दसैँ तिहार नेपाल सम्बत छठको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मलाई पनि तपाईँको टेलिभिजनमा आफ्ना भनाइहरू राख्न दिनुभयो। विजयादशमी, दीपावली, नेपाल सम्बत र छठको सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना टक्र्याउन चाहन्छु।
हस्, शुभकामना तपाईँलाई।
जय नेपाल।
हस् दर्शकवृन्द, आजको संवादमा जनसरकारका विषयमा संवाद गऱ्यौँ, त्यसरी सरकार कहाँनिर चुक्यो त, किन चुक्यो त भन्ने पाटो पनि संवाद गरेर अबको यात्रा सरकार कस्तो हुनुपर्छ भन्ने पाटो पनि हामीले संवाद गरेका छौँ। सरकार जनताप्रति जवाबदेही बन्नुपर्छ। फेरि पनि अन्तिममा चाहिँ नि महान चाडपर्वहरूको चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन समाजमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।